घन्टीले देश बनाउने त होइन, जम्मै यो हालत बनाइदियो, जम्मै भत्काइदियो। बौला हात्तीले चाहिँ नि घर भत्काए यस्तो भत्काउँछ, यस्तो पनि हुन्छ। क्षतिपूर्ति राज्यले दिनुपर्छ नि त।
दिए छैन।
यो क्षतिपूर्ति नदिकन तपाईँहरू नहल्लिनुहोस् है, अब हामी बोल्छौँ। मसँग मान्छेहरूले एउटा आश गर्नुको कारण के छ भन्दाखेरि, म आफूले, मैले भन्छु नि, म एउटा भैँसी दोहोर दुःख गरेर घाँस काटेर गोबर सोरेर कितलीमा दुध बोकेर मारवाडीहरूकोमा पुर्याएर, व्यापारीहरूकोमा पुर्याएर, होटेलमा पुर्याएर दुःख गरेर आएको मान्छे हो र दुःख गरेर मैले घर बनाएको छ क्या, होइन, दुःख गरेर मैले घर बनाएको छ।
हजुर,
त्यसले गर्दाखेरि एउटा घर भनेको के हो भन्दाखेरि त्यो मैले बुझेको छु। एउटा घर भनेको के हो, देश भनेको के हो, होइन?
सपना हो घर भनेको, हजुर, देश भनेको पनि त सपना हो नि दाइ।
घर भनेको सपना हो, होइन? सपनै हो नि त। अनि यस्तो चिज सिद्ध्याइदिएको छ, हेर्नुहोस् त, बङ बङ्गी हानेर, ल हेर्नुहोस् त। अब यो 100 वर्षभन्दा पुरानो घर हो।
हजुर।
अनि यो के गरिदिएको? यो घर मात्रै भत्केको होइन, मान्छेको सपना भत्केको छ, होइन? एउटा कुरा।
हजुर।
अर्को कुरो के छ भन्दाखेरि यो वीरगञ्ज उत्पत्ति हुँदाखेरि बनाएको घर नि त्यही त, अहिले बनाएको घर होइन, होइन?
हजुर, हजुर,
अब सडक पेटी बढ्दै, सडक त बढ्दै जान्छ, होइन?
हजुर,
बढ्दै गइसकेपछि यो हिसाबले भत्काउँदै जाने भने त, होइन, कहिले जहिलेसम्म पनि भत्किराख्ने भयो नि त।
हजुर, हजुर,
हरेक 20-30 वर्ष 20-30 वर्षमा त भत्किराख्ने भयो त।
हजुर,
आज जनसङ्ख्या यत्रो, यति जनसङ्ख्या हुँदा यसरी भत्कियो, भोलि यसको दोबर जनसङ्ख्या भयो भने दोबर तरिकाले भत्किन्छ हिँड्नलाई, होइन?
हजुर,
त्यसले गर्दाखेरि विश्वमा के छ भन्दाखेरि यस्ता बजारहरूबाट चाहिँ नि बाइपास गर्ने चलन छ, होइन?
हजुर, सडक अन्डरग्राउन्ड गर्ने, हजुर,
जसो सडक अन्डरग्राउन्ड गर्ने, बाइपास गरेर लिएर जाने।
हजुर,
यहाँ त त्यो पनि समस्या थिएन। वीरगन्जबाट तल रक्सौलबाट जाने बाइपास छ, यो त भत्काउनु पर्ने आवश्यकै थिएन क्या।
हजुर। यो पुरानो रोडलाई यथास्थितिमा राखेर खाली जग्गा भएको ठाउँबाट ठुलो रोड लिँदा हुन्थ्यो।
त्यो त लिँदा हुन्थ्यो नि त, बाइपास गरेर लिएर जाँदा हुन्थ्यो। पुरानोलाई हेरिटेज जस्तो हुन्छ नि, पहिला पुरानो वीरगन्ज यस्तो थियो, जस्तो पुरानो दिल्ली नयाँ दिल्ली भन्छ नि, त्यो बनाउँदा पनि त हुन्थ्यो नि त।
हजुर, हजुर।
मान्छेले
दिल्लीको चाँदनी बजार जस्ताको त्यस्तै छ, विकासको लागि बढाएको छैन।
त्यस्तो भत्काउँदैन नि त्यहाँ, छैन, होइन?
वीरगञ्ज चाहिँ भत्काउनु पर्ने कारण थिएन।
वीरगन्ज चाहिँ यहाँनिर त यो हालत हेर्नुहोस् त, यो घर अहिले बनेको हो त, 100 वर्ष अगाडि बनेको घर हो नि।
हजुर, हजुर, हजुर,
ल हेर्नुहोस् त, यो अब हेर्नुहोस् त यिनीहरूको सपना, यो सपना भत्क्यो नि त यिनीहरूको।
हजुर,
हेर्नुहोस् त रुवाबासी, यो के हो त?
हजुर।
ल हेर्नुहोस् त यो,
दुर्गा प्रसाईलाई यो त्यो सामान्य कुराको पनि अनुभव छ, तर अहिलेका प्रधानमन्त्री आफै स्ट्रक्चरल इन्जिनियर हुन्, त्यो स्ट्रक्चरल इन्जिनियरले बुझ्नु पर्दैन दाइ।
होइन? होइन, यो त जघन्य अपराध गरेको। हेर्नु न, उहाँको घर यसरी हानिदिएको छ उहाँ।
हजुर, हजुर,
ल हेर्नुहोस् त यो घर, यो त उनीहरूलाई थाहा थिएन नि त। यो त बाटो यहाँबाट एउटा गोरेटो बाटो थियो, त्यसलाई ठुलो बनाइयो, त्यही अनुसारले गरेको हो नि त।
हजुर।
अब भोलि गएर बाटो ल 100 फिट बढाउने भनेर भन्नु अरे, के जम्मै भत्काइदिने? बरु त्यसको सट्टामा त अर्कोबाट लानु पऱ्यो नि त, बाइपास गरेर लानुपर्ने।
राज्यले गरिबमाथि गरेको महाअपराध हो यो।
यो त भयङ्कर जघन्य अपराध हो, यस्तो त हुँदै हुँदैन।
जस्तै अब यहाँको मान्छेहरूलाई दाइ अब व्यवस्थित गर्दाखेरि,
ल तपाईँले एउटा कुरो बुझ्नु न, यो घर करिबन 100 वर्ष पुरानो हो, होइन?
हजुर,
होइन, नमस्ते।
हजुर,
वीरगञ्ज उत्पत्ति हुँदाखेरिको घर हो, यहाँ पिपलहरू उम्रेको छ, होइन?
हजुर, हजुर।
यो घरहरू, होइन?
तपाईँ आउन देखेर साह्रै खुसी छन् वीरगञ्जवासीहरू।
मान्छेहरू खुसी छन् यहाँ, होइन? आम पब्लिकहरू।
हजुर,
भनेपछि यो घर 100 वर्ष पुरानो थियो।
हजुर,
यो भनेको मान्छेको सपना हो नि त।
हजुर,
मान्छेले पुराना घरहरू सजाएर राखेका छन् अहिले, होइन?
हजुर।
ल हेर्नुहोस् त यो, होइन?
जस्तै दाइ अब यहाँको बासिन्दाहरूलाई व्यवस्थित गर्दाखेरि राज्यले कसरी व्यवस्थित गर्छ त?
होइन, यो त क्षतिपूर्ति दिनुपर्छ। यो क्षतिपूर्ति नदिकन यो त चलाउनै हुँदैन।
यहाँको मान्छेलाई कहाँ लगेर राख्ने दाइ?
त्यही त यहाँको मान्छेलाई त यहीँ राख्नुपर्छ नि त। उसको व्यापार थियो, व्यवसाय थियो, उसको समाज थियो, उसको एउटा वातावरण थियो, यहीँ एडजस्ट भएर बसेको थियो।
हजुर, हजुर,
यो मान्छे त यहाँबाट हट्न सक्दैन नि। ऊ यहीँ जन्मेको थियो, उसको जन्मिँदाको साथी यहाँ गाडिएको थियो।
हजुर, हजुर,
यो त सबै कुरासँग भूमिसँग जोडिएको चिज हो नि त। यो त यहाँको मान्छेलाई पलैया त लान मिलेन नि त, यहीँ दिनु पर्यो नि त,
हजुर, हजुर, हजुर,
यहीँ दिनु पर्यो नि त।
हजुर।
भत्काएपछि पऱ्यो कि परेन? भत्काउने छोडिदिने यो त भएन नि त। यो त
राज्यले जुन ठाउँमा भत्काएको हो त्यही ठाउँमा व्यवस्थित गर्नुपर्छ।
गर्नु पर्यो, नभए कसरी व्यापार व्यवसाय गर्छ मान्छेले, होइन? मैले अघि तपाईँलाई भनिनँ, मान्छेको उत्पत्ति हुँदाखेरि जन्मेको छ, हुर्केको छ, यहाँको समाजसँग मिलेको छ, वातावरण, मर्दालाई मोलामी बाँच्दालाई जन्ती भन्ने एउटा हाम्रो परम्परा छ नि, यो अनुसार त मान्छेले पाउनु पर्यो नि त।
हजुर, हजुर।
भत्काएर मात्रै समस्याको समाधान हुँदैन। यो त यहाँ मात्रै होइन, देशैभरि गरेको छ। के गरेको हो, के गरेको, के आयो आयो यो त।
तपाईँ वीरगन्ज आउँदाखेरि हामीले एयरपोर्टमा देख्यौँ एउटा दृश्य, यहाँका पीडितहरू तपाईँलाई दुर्गा आऊ देश बचाऊ भन्ने नारा, एक जमाना यस्तो थियो राजा आऊ देश बचाऊ भन्ने नारा लाग्थ्यो, तर आज दुर्गा आऊ देश बचाऊ भन्ने नारा लागिरहेको छ। गरिबहरूको आशा भनेको अब अन्तिम तपाईँ मात्रै हो।
होइन, अहिले समयले नै यो कुरा लिएर आयो।
हजुर।
र मसँग मान्छेहरूले एउटा आश गर्नुको कारण के छ भन्दाखेरि म आफूले, मैले भन्छु नि, म एउटा भैँसी दोहोर दुःख गरेर घाँस काटेर गोबर सोरेर कितलीमा दुध बोकेर मारवाडीहरूकोमा पुर्याएर व्यापारीहरूकोमा पुर्याएर होटेलमा पुर्याएर दुःख गरेर आएको मान्छे हो। र दुःख गरेर मैले घर बनाएको छ क्या, होइन, दुःख गरेर मैले घर बनाएको छ।
हजुर,
त्यसले गर्दाखेरि एउटा घर भनेको के हो भन्दाखेरि त्यो मैले बुझेको छु। एउटा घर भनेको के हो, देश भनेको के हो, होइन?
सपना हो घर भनेको।
घर भनेको सपना हो, होइन?
हजुर, देश भनेको पनि त सपना हो नि दाइ।
सपनै हो नि त। अनि यस्तो चिज सिद्ध्याइदिएको छ, हेर्नुहोस् त, बङ बङ्गी हानेर, ल हेर्नुहोस् त, ल हेर्नु।
सामाजिक सञ्जालमा विदेशमा भएका जति युवाहरू थिए घरको आमा बुवालाई भोट हाल्नुहोस् आमा, घन्टीले देश बनाउँछ भन्थे। अहिले त आमा बुवालाई फोन गर्दाखेरि छोरा अब घरै छैन, घरै नआऊ भन्ने दिन आयो दाइ।
होइन, त्यही त मैले अस्ति नै भने नि, एउटा इन्टरभ्यूमै भनेको थिएँ त, विदेशबाट छोराछोरीले चाहिँ नि आमा बुवा त्यहाँ भोट हाल्नु पऱ्यो घन्टीलाई, घन्टीलाई भोट हाल्नु भएन, घन्टीले भोट हाल्नु भएन भने हामी घरमै आउँदैनौँ, घन्टीले देश बनाउँछ भने भोट हालिदिए।
हजुर हजुर हजुर,
अब अहिले आएर घन्टीले देश बनाउने त होइन, जम्मै यो हालत बनाइदियो, जम्मै भत्काइदियो। यी घरका मान्छे पनि त विदेशमा गएका होला नि त, तिनै आमाको घर भत्काइदिएको छ एउटा कुरा।
तिनै आमाको घर भत्काइदियो।
अर्को कुरो, महँगी यति बढ्यो कि अब छोराहरूले कसरी पैसा पठाउँछन्, त्यो तिनीहरूले कमाएको पैसाले त यहाँ त डबल भयो महँगी।
हजुर हजुर
अब घर यसरी भत्काइदिएको छ, यो घरमा लगानी होला ब्याङ्कको, यो घरमा सहकारीको लगानी होला, साहु महाजनको लगानी होला।
हजुर
ल हेर्नुहोस् त, यो 100 वर्ष पुरानो भन्दा माथि पुरानो घर हो यो,
हजुर हजुर,
100 वर्ष पुरानो घर हेर्नुहोस् त।
सबै भत्किएको छ, सपना भत्किएको छ।
अनि सपना भत्किएको छ मान्छेको, घर
तपाईँ एयरपोर्टमा आउनुभन्दा केही समय अगाडि हामीले वीरगन्जको नाकातिर पनि हेऱ्यौँ दाइ, त्यहाँतिर जुन पहिलेको चाप थियो त्यो चाप पनि अहिले शून्य छ।
छैन। अनि होइन, यो त व्यवस्थित सरकारप्रतिको अविश्वास हो।
कारण के होला दाइ? इन्डियामा पनि नेपालको सरकार विरुद्ध नाराबाजी हुँदै गरेको देखेका थियौँ हामीले।
होइन, यस्तो थियो नि त, हाम्रो रोटीबेटीको सम्बन्ध थियो वीरगन्जको जस्तो यता हाम्रा छोरी चेलीहरू, यताका छोरी चेलीहरू उता बिहा गरेका छन्, उताका छोरी चेलीहरू यता ल्याएका छन्। हाम्रो त वैदिक सनातन हिन्दू राज्य हो नि त, हाम्रो हिन्दू अधिराज्य एउटा।
हजुर हजुर
र राम त हाम्रा ज्वाइँ हुन् नि, माता सीताका दिदीबहिनी चारवटी छोरी, जनकका चारवटी छोरी, दशरथका चारवटा छोरा, होइन?
हजुर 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 हजुर
सबै चारैवटी छोरीको बिहा भारतमा भएको हो नि त।
हजुर
भरत, रामका भाइ भरतसँग सीताको बहिनीको बिहा भएको हो नि त, र भरत भारत भएको हो नि त।
हजुर हजुर
भरतपुर भन्ने ठाउँमा चाहिँ म पुगेको छु।
हजुर
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने त्यो युगदेखि भगवान् रामचन्द्रको पालादेखि द्वापर युगदेखि हाम्रो सम्बन्ध हो नि त, नेपाल र भारतको सम्बन्ध, रोटीबेटीको सम्बन्ध, सनातन हिन्दूको सम्बन्ध, वैदिक सनातन हिन्दूको सम्बन्ध।
हजुर, नेपाल इन्डियाको रोटी बेटीको सम्बन्ध। हजुर हजुर
त्यसले गर्दाखेरि त्यो ठिटछिटमा आज चोट परेको कारणले र देशको प्रधानमन्त्री गतिलो नभएको कारणले आज यो स्थिति आएर एउटा सदियौँदेखिको हाम्रो सम्बन्ध बिग्रियो क्या भारतसँग।
हजुर हजुर।
कुरो बुझ्नु भएन?
भारतका मुख्यमन्त्री आदित्यनाथ योगीले पनि 4-5 दिन अगाडि एउटा स्पिचमा भनेका थिए, नेपाल र हाम्रो सम्बन्ध चेलीबेटीको सम्बन्ध हो, यो सम्बन्ध चाहिँ अहिले नयाँ सरकार आएर चाहिँ समुद्र होला जस्तो छैन, यो समुद्र हुनुपर्छ, यसलाई बिगार्नु हुँदैन भनेर भन्नुभएको थियो। अब यो सम्बन्ध चाहिँ कसरी सुध्रिन्छ दाइ?
होइन, यो सम्बन्ध सुधार्न त यो व्यवस्थै फ्याँक्नुपर्छ, सनातन हिन्दू अधिराज्य ल्याउनै पर्छ यहाँ। जुन दिन हामीले धर्म संस्कृति सक्यौँ, सनातन हिन्दू अधिराज्य हटायौँ नि, त्यहीँबाट यहाँ चाहिँ दुर्दशा सुरु भयो।
हजुर हजुर,
दुर्दशा सुरु भएको त्यही भएर हो। त्यसले गर्दाखेरि हेर्नुहोस् त, 100 वर्ष पुराना घरहरू भत्काइदिएछ, होइन?
ल हेर्नुहोस् त बाहिरको त्यो दृश्य। हजुर
त्यतिखेर मापदण्ड यति छोड्नुपर्छ भन्ने त आएको थिएन नि त यहाँ त, थियो त?
हजुर, थिएन दाइ, थिएन।
यहाँको मापदण्ड यति भनेर त हिजो अस्ति नै ल्याएको हो।
हजुर, प्लानिङ नै थिएन।
अब यहाँ अलिअलि भएका चोखा प्लानिङै थिएन,
जस्तै महेन्द्रनगरमा राजा महेन्द्रले प्लानिङ गरेको थियो, त्यहाँ फराकिला रोडहरू छन्, भत्काउनै परेको छैन। यो ठाउँमा प्लानिङ थिएन, त्यतिखेर साङ्ग्रो रोड थियो, आफ्नो जग्गामा घर बनाए, ती घरहरू अहिलेको सरकारले भत्काइदियो।
छैन। त्यही त, त्यो हिसाबले त काठमाडौँको असन जम्मै भत्काइदिँदा हुन्छ, भक्तपुरको भित्र जम्मै भत्काइदिँदा हुन्छ त, होइन?
हजुर हजुर
यी घरहरू जम्मै 100 वर्ष पुराना हुन् नि त। ल हेर्नुहोस्,
हजुर, कतिजनाले व्यापार गरेका थिए होला, कतिजनाको रोटी रोटी खसियो।
हेर्नुहोस् त, अब यहाँ सुन्नु न, यहाँ ब्याङ्कको लगानी थियो, ब्याङ्कको पैसा थियो, सबै कुरा त थियो यहाँ
हजुर,
होइन। अब के हुन्छ यो ब्याङ्कको पैसा के हुन्छ,
त्यही त के हुन्छ दाइ अब?
के हुन्छ ल भन्नुहोस् त। यो स्कुटरको सोरुम हेर्नुहोस् त, ल हेर्नुहोस्,
ब्याङ्कको अघि हामीले एउटा घरमा ब्याङ्कले पोस्टर पनि टाँसेको देख्यौँ, यो घर ब्याङ्कको हो, यो घरलाई नभत्काउनु होला भनेर। अब त्यो घरलाई पनि भत्काइएको छ दाइ।
ल हेर्नुहोस् त,
ब्याङ्कको पैसा पनि डुब्यो। अब
डुब्यो। अब कसले तिर्छ, के गरेर तिर्छ? ल हेर्नुहोस् त, यो त राज्यले क्षतिपूर्ति दिनुपर्ने हो होइन, दिनुपर्छ नि।
राज्यले तिर्छ कि तिर्दैन दाइ ब्याङ्कलाई?
घरका सम्पत्ति घर भत्काइदिएपछि कसरी तिर्छ? अनि मान्छेले, राज्यले त नागरिकको संरक्षण गर्नुपर्ने हो नि त, नागरिकको सम्पत्तिको संरक्षण गर्नुपर्ने हो नि त।
हजुर हजुर हजुर,
राज्यले यसरी चाहिँ बौला हात्तीले चाहिँ घर भत्काए यस्तो भत्काउँछ, यस्तो पनि हुन्छ?
अभिभावक भनेको त राज्य हो नि प्रत्येक नागरिक।
राज्य भनेको अभिभावक होइन,
हजुर
होइन?
हजुर,
कोही मान्छे चाहिँ हेर्नुहोस् त आज
सबैको आँखामा आँसु छ। सिङ्गो यो ठ्याक्कै अहिलेको यो सहरको जुन दृश्य हामीले देखिरहेछौँ नि दाइ, यो ठ्याक्कै गाँजाको दृश्य जस्तै देखिएको छ।
गाजाको जस्तै।
सामाजिक सञ्जालमा केही थरीका मान्छेहरूले गाँजामा जसरी वार भयो, नेपालको पनि गाँजाले गर्दाखेरि वार भयो भन्छन्, त्यो कुरो चाहिँ के हो दाइ?
होइन, त्यही त यस्तो छ। मैले तपाईँलाई के भन्न खोजेको भने हेर्नुहोस् न, यहाँ गाडीको सोरुम रहेछ, यसरी भत्काइदिएको छ होइन।
हजुर हजुर
ल हेर्नुहोस्, यो घर, यो घर छ नि, यो घर करिबन 100 वर्षभन्दा पनि पुरानो घर हो।
हजुर
ल हेर्नुहोस् त यो घर, यो घर, यो घर ल हेर्नुहोस् त, यो 100 वर्षभन्दा पनि पुरानो घर हो होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि
तपाईँलाई कति दुःख लाग्यो दाइ यो बजार देखेर?
अमेरिकामा नि यो बजार देखेर त मलाई यति दुःख लागेको छ। तपाईँलाई म भनौँ न, विपत्ति आउँछ क्या राष्ट्रलाई,
हजुर हजुर
विपत्ति आउँछ। यो भत्का ठाउँमा मासु बेचिरहेछन्, अब यिनीहरूको बनाउने पैसा छैन, ब्याङ्कको लोन छ यो जग्गामा, अब कसले हालिदिने यिनीहरूलाई पैसा,
हजुर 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 हजुर।
कसले हालिदिने ल भन्नुहोस् त।
त्यही त दाइ, जस्तै अब राज्यले यो भत्काउने कुरो पनि ठिकै छ, ल भत्कायो अरे, तर यसलाई सफा सुग्घर गरेर व्यवस्थित गरेर त्यहाँ भएका पीडितहरूलाई चाहिँ क्षतिपूर्ति दिएर, अहिले भर्खरै तपाईँले देखाएको दृश्य, मासु बेचिरहेको दृश्य, तिनीहरूलाई बस्ने ठाउँ बनाइदिएर व्यवसाय गर्ने ठाउँ बनाइदिएको भए म हुँदैन थियो दाइ?
हेत्तेरिका, यो हामी जस्तो मान्छे त्यो ठाउँमा पुगेको थियो भने हुन्थ्यो।
हजुर
अब हामी जस्तो मान्छे नभएपछि नि यस्तै हो, यस्तै हो।
हजुर, वीरगन्जभरि समर्थक छन् दाइको।
हेर्नुहोस् त,
तपाईँ देखेर यहाँका पीडितहरूलाई केही आश जागेको छ कि?
एकछिनलाई यहाँ सोधौँ ल, यहाँ अलिकति साइड लगाउनु हो। यो छ नि, यो तपाईँहरूको त पुरानो घर हो नि यो, होइन? यो पुरानो घर हो नि तपाईँहरूको, यो त क्षतिपूर्ति राज्यले दिनुपर्छ नि त।
दिए छैन।
यो क्षतिपूर्ति नदिकन तपाईँहरू नहल्लिनुहोस् है, अब हामी बोल्छौँ। कुरा बुझ्नुभयो कि? क्षतिपूर्ति दिनु पर्दैन, ब्याङ्कको लोन होला, मान्छेको ऋण होला।
सबै छ नि त।
ल हेर्नुहोस् त, अनि भोलि अब उ गरौँला है। ल
पीडितहरूको पनि दुर्गा प्रसाईसँग निकै ठुलो आश। भर्खरै एकजना पीडितसँग दुर्गा प्रसाईले कुरा गर्नुभयो, आँखाभरि आँसु राखेर दुर्गा प्रसाईसँग पीडितहरूको गुनासो। यो दृश्य हामी तपाईँलाई वीरगन्जकै देखाइरहेका छौँ। पुरै ध्वस्तै छ दाइ, सहरै ध्वस्त, सिटी ध्वस्त दाइ।
अब यो 100 वर्षभन्दा पुरानो घर हो, अनि यो के गर्ने हो?
हजुर
ल हेर्नुहोस् त। अनि यो त अघि तपाईँले गाँजाको कुरो गर्नुहुन्थ्यो नि, राष्ट्रिय विपत्ति आउँछ क्या, अमेरिकामा पनि आउँछ क्या।
हजुर हजुर